ल साथीहरू, फेरि पनि आइसकेको छु र क्लास 3 को इङ्ग्लिस सब्जेक्टको पेज नम्बर 20 र 21 को यहाँनिर आज तपाईलाई सिकाउने छु। एकदमै सजिलो रहेको छ र यहाँनिर माथि केही दिएको छ है त। यहाँनिर के भनेको छ भने माथि हेर्नु होला किताबमा, "Learn the words and complete the sentences with the given words" भनेको छ। यहाँनिर केही वर्ड्सहरू दिएको छ, हेर्नु होला। यहाँनिर सर लेखिदिन्छु है त। ल, यिनी वर्ड्सहरू यो खाली ठाउँमा भर्नुहोस् भनेको छ। बिग दिएको छ, बिग माने ठुलो। यो सबै मिनिङ जान्नु होला पहिला है, मिनिङ नजाने काम छैन। बिग माने ठुलो, बिआइजी बिग, बिग माने ठुलो। गार्बेज भनेको छ, गार्बेज भनेको फोहोर। वास भनेको छ, वास माने धुनु। फार्म भनेको छ, फार्म भनेको तपाईँले फार्मै भन्न बुझ्न सक्नुहुन्छ। मेक, मेक माने बनाउनु। स्विप भनेको छ, स्विप माने बढार्नु। स्मल, स्मल माने सानो। यो सबै दिएको छ, यो तल भर्नुपर्छ। अब हामीले यहाँका मिनिङहरू जानेर मात्रै भर्न सकिन्छ है त। अब यहाँनिर पहिलोतिर जाउँ। एमा छ, "You should put in a bin." You should put dot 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 in a bin. अब के बुझ्नु पर्यो भने चाहिँ you should put, तपाईँले राख्नुपर्छ गरे केमा? बिनमा। बिन भने डस्टबिन बुझ्नुहोस् है। डस्ट लेख्दा भए झन् सजिलो हुन्छ। डस्टबिनमा है, डस्टबिनमा राख्नुहुन्छ गरे। के राख्नुहुन्छ त सर र पढ्नुहोस्। अब यहाँनिर सर हेर्नुहोस् है, के राख्नुहुन्छ? के माने फोहोर हो, गार्बेज। यो गार्बेज लेख्नुहोस् यहाँ, GARBAGE, garbage in a bin. गार्बेजलाई बिनमा अथवा डस्टबिनमा राख्नुहुन्छ। ए नम्बरको यो भयो। बी नम्बरमा छ, "Do you dot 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 your bed yourself" भनेको छ है। Do you, तपाईँले चाहिँ your bed yourself, आफ्नो बेड चाहिँ बनाउनुहुन्छ भनेको छ। यहाँनिर के राख्नु पर्यो? यो भइसक्यो। सर हेर्नुहोस् यहाँनिर big, wash, from, make, sweep, make भन्ने हुन्छ है। कसरी भनेपछि यहाँनिर म भनिदिन्छु है, MAKE make. Do you make, तपाईँले बनाउनुहुन्छ, make your bed yourself, आफ्नो बेड आफै बनाउनुहुन्छ। अरू मिल्छ त? बनाउनुहुन्छ। मेक माने बनाउनु, फार्म बनाउनुहुन्छ, मिल्छ? अरू मिल्दैन। त्यही भएर यो मेक हुन्छ। सीमा हेरौँ, we have a house, हामीसँग छ गरे हाउस, घर। कस्तो हाउस छ त यहाँनिर है? हामीसँग के छ? यहाँनिर हेर्नुहोस् है, हामीसँग के छ? बिग हाउस, ए बिग छ यहाँनिर, बिग लेख्नु होला, ठुलो घर। यो तपाईँको चाहिँ अगाडि प्यासेज छ, पार्ट छ, त्यो अनुसार पनि गराएको छ है। अर्को छ I have, हामीसँग छ फ्यामिली छ गरे, फ्यामिली छ, किताब पढेपछि मात्रै जानिन्छ है। यो फ्यामिली छ गरे के छ? स्मल फ्यामिली, सानो फ्यामिली, SMALL, small family. अर्को छ my father is farmer, मेरो बुवा फादर हुनुहुन्छ। He works on, उहाँले काम गर्नुहुन्छ गरे, वर्क्स माने काम गर्नु है, यो जान्नु पर्यो। उहाँले काम गर्नुहुन्छ केमा? अब यहाँ हेरौँ, फार्ममा काम गर्नुहुन्छ है। फार्म, फार्म हो कि होइन हेर्नु होला है, बुझ्नु होला। FARM, farm, गाई फार्म हुन सक्यो, चल्ला फार्म हुन सक्यो, जेमा भयो भने फार्ममा काम गर्नुहुन्छ। अर्को छ I dot dot, पछाडिको पढ्नु पर्यो। अब my clothes every Saturday, मेरा लुगाहरू, क्लोदेज माने लुगाहरू, एभ्री प्रत्येक, सटरडे शनिबार के गर्छु? वास गर्छु भन्नु पर्यो, धुन्छु हुनु पर्यो है। वास, ए वास माने धुनु, WASH, वास। त्यस्तै गरी I dot dot पछाडि हेर्नु पर्यो, फ्लोर विथ अ ब्रुम भनेको छ। फ्लोर माने फ्लोर भयो, फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर भन्छ नि, तला अथवा त्यो भुइँ भन्छ। ब्रुम माने कुचो, कुचाले चाहिँ फ्लोरलाई के गर्छु? अब यहाँ होला केही न केही है, स्विप बढार्नु, SWEEP, sweep माने बढार्नु। यो सक्यो है त, यति भयो। अब यति सकेपछि यो पेजको सक्यो, 20 पेजको। अब हामी अर्को पेजमा जाउँ है, 21 पेजमा जाउँ। यहाँनिर अलि नजिक लेख्छु म, 21 पेजमा जाउँ। अब 21 पेजमा सरसर्ती हेरौँ है त के छ। ल साथीहरू, यहाँनिर चाहिँ अब यो हेरौँ के छ भनेपछि पेज नम्बर 21 मा एमा के भनेको छ भनेपछि बबल the correct answer भनेको छ, बबलमा टिक लाउनुहोस् भनेको छ। त्यो एउटा, दुईटा, तिनटा बबल दिएको छ र हामी टिक लाउँ है। अब किताब अनुसार छ है, यो किताबमा जे छ त्यहीको मात्रै मिल्छ। Nimesh lives in a house, Nimesh बस्छ गरे केमा बस्छ त? स्मल सानो घरमा, बिग ठुलो घरमा, टल अग्लो घरमा। अब किताबका अनुसार हाम्रो चाहिँ सेकेन्ड नम्बरको एन्सर हुन्छ बिग, BIG big भनेको ठुलो घरमा बस्छ। यो ए बीमा, यो बिचवालामा कालो गराउनु पर्यो, यस्तै छ सबैमा, तपाईँले तलतिर पनि त्यही गराउनु होला। त्यस्तै गरी बीमा छ Nimesh has member in his family, member भनेको सदस्य, फ्यामिली, फ्यामिलीमा सदस्य छन् गरे। अब 5, 5, 4, 6 कतिवटा छन् त? अब कति छन्? 5 है, FIVE five। त्यस्तै गरी सीमा छ he helps his parents in the farm on। अब के भनेपछि he helps, उसले सहयोग गर्छ, his parents उसको आमा बुवालाई, इन the farm, फार्ममा सहयोग गर्छ। अब तपाईँले यहाँनिर हेर्नु पर्यो किताबमा के छ, जे छ त्यही टिक लाउनुपर्छ है। किताबमा के छ? सटरडे है, शनिबार मात्रै हेल्प गर्छ, अरू बार त स्कुल जानुपर्छ है। स्याटरडे, स्याटरडे, सटरडे जे भन्नुहुन्छ त्यही है। भाषालाई चाहिँ अप्ठ्यारो बनाउनु हुँदैन, जे सजिलो आफूलाई टोन बन्छ त्यही बनाउनु पर्छ, त्यसपछि जानिन्छ। एबिसी भयो। डिइएफ को लेख्छु है म। ल साथीहरू, यहाँनिर लेखेँ। डी नम्बरको के छ भने चाहिँ गीता लिभ्स इन, गीता चाहिँ बस्छिन्, बस्नुहुन्छ, इन अ टल बिल्डिङ, अग्लो बिल्डिङमा बस्नुहुन्छ भनेको छ। अब किताबमा के छ भने फ्ल्याट, फ्ल्याटमा है, FLAT flat लेख्नु पर्यो, यसको एन्सर यो हुन्छ। त्यस्तै गरी Geeta's sweeps the floors भनेको छ। गीताले चाहिँ बराल्नुहुन्छ अथवा सफा गर्नुहुन्छ भनेको छ उसको चाहिँ फादरले, फादर लेख्नु पर्यो यहाँनिर, गीताज फादर है, गीताज फादर, उसको गीता नै कि Geeta's father। Who makes his own bed, उसको बेड चाहिँ कसले बनाउँछ भन्ने छ। अब यहाँनिर चाहिँ यसको सही एन्सर हुन्छ गीता है, गीता हुन्छ, यो टिक लाउनु होला अथवा गोलो लाउने छ, एउटा दुईटा तिनवटा भनेको छ, बिचको गोलो लाउनु पर्यो, जो मिल्छ त्यही गोलो लाउने छ यसमा, यो पनि भयो। त्यस्तै गरी अर्को यहाँनिर छ, पहिलो क्वेसन यहाँनिर के दिएको छ भनेपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, do the family member helps, family मेम्बरहरूले चाहिँ हेल्प गर्नुहुन्छ इच अदर, अरू एक अर्कामा, in work in Nimesh family, Nimesh फ्यामिलीलाई चाहिँ सहयोग गर्नुहुन्छ कि गर्नु हुँदैन भनेको छ। अब एस लेख्नु होला, अब एस लेख्नु होला, the family members helps each other in work in Nimesh। अब सबै त्यही सारिदिनु होला, केही अब गाह्रो छैन। The FAMILY family, MEMBERS family members helps each other in work in Nimesh family, NIMESH Nimesh family। यति गरेपछि भयो। अब बी को हेरौँ है त, बी को के भनेको छ। त्यस्तै गरी अर्को बीमा छ how often does Nimesh wash clothes, निमेशले चाहिँ वास क्लोदेज चाहिँ कति कति समयमा गर्थे अथवा कहिले गर्थे, how after भनेको छ, how often भनेको छ है त, how OFTN often है, TN N हो यो भनेको छ। अब यसको एन्सर किताबमै हेर्नु होला, किताबमा के भनेको छ, के लेखेको छ भनेपछि निमेश, किताबबाटै हेरेर लेख्ने हो मैले पनि, Nimesh also wash our, आवरको ठाउँमा अब आवर भएन होइन, देयर लेख्नु पर्यो उसको, हामीले उसलाई लेख्दैछौँ नि त, there CLOTHES clothes होइन, क्लोदेज भनेको लुगा कपडा भनेको है, ट्वाइस TWIC twice भनेको दुई पटक भनेको, अ विक WEEK week माने हप्ता हुन्छ है। अब Nimesh also wash their clothes twice a week, यति हो जान्नुपर्ने। ट्वाइस अ विक भनेको हप्तामा दुई पटक, ट्वाइस भनेको दुई भन्ने हुन्छ है, यति भयो। अब त्यसपछि सी र डी को हेरौँ है त। अब यहाँनिर सोधेको छ, तपाईँले हेर्नु होला, what household chores does Gita do at home भनेको छ है त। यो सोधेको छ। यो भनेको के हो भनेपछि हाउस होल्ड भनेको घरायसी काम भन्ने हुन्छ, यो घर धन्दा भन्ने हुन्छ है त। गीताले चाहिँ घर धन्दा चाहिँ कसरी गर्थे है, घर धन्दाको लागि चाहिँ के गर्थे त, गीताले घर धन्दा गर्दाखेरि के गर्थे भन्ने हो। अब यसमा केही लेख्नु परेन, सजिलो छ, किताबमा हेर्नु होला है, GEETA Gita, Gita लेख्नु पर्यो है। अब गीताले के गर्थे, हेल्प्स गर्थे है, हेल्प्स सरी हेल्प मात्रै लेख्नु, गीता हेल्प my family भन्ने छ। अब माईको ठाउँमा हर फ्यामिली, केटीलाई चाहिँ अब सीको हर लेख्नु होला, her family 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 with the CHORES chores भन्ने छ। यति लेख्नु होला, यति लेखेपछि पुगिहाल्यो है त यसको एन्सर। अब अर्को क्वेसनमा जाउँ। यहाँनिर डी नम्बरको यहाँनिर लेखेँ मैले, is Gita's family big, गीताको फ्यामिली भनेको परिवार चाहिँ ठुलो छ भनेको छ। अब सोधेको छ, यहाँनिर इज आएको छ। इज भनेको अगाडिको इज आयो भने यस नो क्वेसन, मैले हिजो पनि भनेको थिएँ, अस्तिको भिडियोमा हेर्नु होला, लगातार हेर्नुभयो भने यस नो क्वेसन हुन्छ। यो इज अगाडि आयो भने, इज भनेको एक्जुलेरी भर्ब हो। Is, am, are, was यस्ता चाहिँ शब्द आयो भने एक्जुलेरी भर्बहरू हुन्छन्। जहिले पनि यस अथवा नोमा एन्सर हुन्छ। अब यस हो भने यस, नो हो भने नो लेख्नु पर्यो है त। नो होइन, होइन लेख्नु पर्यो, कोमा बनाउनु पर्यो। त्यसपछि अब गीताज, GITAS Gita's लेख्नु पर्यो है त। गीताज फ्यामिली, फ्यामिली अब हामीले के लेख्नु पर्यो? Is SMALL small लेख्नु पर्यो। के भयो भनेपछि गीताको फ्यामिली ठुलो फ्यामिली हो भनेको थियो किताबमा, होइन। No, Gita's family is small, गीताको फ्यामिली चाहिँ सानो हो। अथवा यहीलाई अर्को तरिकाले पनि लेख्न सकिन्छ। अब नो लेख्नु पर्यो, no GITAS Gita's FAMILY family के लेख्नु पर्यो? Is not big, ठुलो होइन लेख्दा पनि हुन्छ। Is not big लेख्दा पनि एन्सर एउटै हो, तर माथिपट्टिको लेख्नु होला। यति गरेपछि यो पनि कम्प्लिट हुन्छ है त। अब यो आजको भिडियोमा चाहिँ यति नै। त्यसपछि अर्को भिडियोमा पनि ल्याउने छु र तपाईँले हेर्दै जानुहोला। र तपाईँलाई अन्तिममा के भने युट्युबमा है, युट्युबमा हेर्नुहोला, एकदमै सबभन्दा सहजता हुन्छ। @KhopSir, KHOP खोप सर हान्नुभयो भने ठ्याक्कै तपाईँको आइहाल्छ। फेसबुकमा पनि स्याम त्यही हो, खोप सर। त्यस्तै गरी टिकटकमा पनि खोप सर यही राख्नुभयो भने तपाईँको भेटिहाल्छ। मजाले पढ्नुहोला। मैले चाहिँ लगातार निरन्तरता दिइरहेको छु र तपाईँले चाहिँ आएर पढ्नुहोला। धन्यवाद।